आज हामीसँग प्रकृति र वातावरण विषयमा केही हस्तलिखित नोटहरू छन्। पहिलो नजरमा त यो कुनै विज्ञानको कक्षाको नोट जस्तो देखिन्छ, तर यसले प्रकृतिको सञ्चालनका केही आधारभूत तर निकै गहिरा नियमहरूलाई केलाएको छ। हाम्रो लक्ष्य भनेको यी नोटहरूको आधारमा पारिस्थितिकी पद्धतिभित्र लुकेको त्यो जटिल तर सुन्दर सञ्जाललाई बुझ्नु हो, जहाँ हरेक जीवको, भनौँ न, एउटा छुट्टै कथा र भूमिका हुन्छ। ल, सुरु गरौँ है त।
यी नोटहरूमा सबैभन्दा धेरै पटक दोहोरिएको शब्द हो पारिस्थितिकी पद्धति वा इकोसिस्टम। हामी यो शब्द जताततै सुन्छौँ, तर यसको खास अर्थ के हो? नोटमा एउटा रोचक कुरा के छ भने यो शब्द सन् 1935मा एजी ट्यान्सले भन्ने एकजना वनस्पति शास्त्रीले पहिलो पटक प्रयोग गरेका रहेछन्। खै, त्योभन्दा पहिले प्रकृतिलाई हेर्ने दृष्टिकोण कस्तो थियो होला? त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। इकोसिस्टम शब्द आउनु अघि प्रकृतिलाई प्राय जीवजन्तु र बोट बिरुवाहरूको एउटा संग्रहको रूपमा मात्र हेरिन्थ्यो। तर ट्यान्सलेको यो अवधारणाले एउटा क्रान्ति नै ल्याइदियो भन्दा हुन्छ। उनले के भने भने प्रकृति भनेको केवल सजीव वस्तुहरूको थुप्रो होइन। यो त कुनै पनि क्षेत्रमा रहेका सजीव, मतलब जैविक, र निर्जीव, अजैविक तत्त्वहरू बीचको एउटा जीवन्त र गतिशील अन्तर्सम्बन्ध हो। यो एउटा प्रणाली हो जहाँ हरेक टुक्राले अर्कोलाई असर गर्छ।
ए, सजीव र निर्जीव, अर्थात् ढुङ्गा, माटो, पानी जस्ता निर्जीव कुराहरू पनि रुख बिरुवा र जनावरहरू जत्तिकै महत्त्वपूर्ण हुन्छन्, होइन त?
हो, बिल्कुल। निर्जीव तत्त्वहरू त त्यो प्रणालीको मञ्च जस्तै हुन्। सूर्यको प्रकाश, पानी, माटोको प्रकार, तापक्रम, यिनीहरूले नै त्यो ठाउँको नियम बनाउँछन्। मतलब त्यहाँ कस्ता जीवहरू फस्टाउन सक्छन् भनेर निर्धारण गर्छन्। अनि ती नियमहरूभित्र खेल्ने खेलाडीहरू हुन् सजीव तत्त्वहरू, वनस्पति, जनावर, ढुसी, ब्याक्टेरिया। र यी खेलाडीहरूलाई पनि उनीहरूको भूमिका अनुसार तीनवटा मुख्य समूहमा बाँड्न सकिन्छ: उत्पादक, उपभोक्ता र विच्छेदक। यही तीन समूहको अन्तर्क्रियाले नै पुरै प्रणालीलाई चलायमान बनाउँछ।
ल, अब यी खेलाडीहरूको कुरा गरौँ। पहिलो समूह उत्पादक, प्रड्युसर। यिनीहरूलाई त प्रणालीको ऊर्जा कारखाना भन्न मिल्ला, होइन र? यिनीहरूले सूर्यको प्रकाशबाट आफ्नो खाना आफै बनाउँछन्, जस्तो कि हरियो वनस्पति, लेउ अनि समुद्रमा पाइने फाइटोप्लाङ्क्टन।
ऊर्जा कारखाना एकदमै सही शब्द हो। यिनीहरूले नै सूर्यको प्रकाश ऊर्जालाई हामी सबैले प्रयोग गर्न मिल्ने रासायनिक ऊर्जामा बदल्छन्। एउटा अचम्म लाग्दो कुरा के छ भने हामीले सास फेर्ने अक्सिजनको लगभग आधा हिस्सा त समुद्रमा तैरिने ती सूक्ष्म फाइटोप्ल्याङ्क्टनहरूले नै उत्पादन गर्छन्। यिनीहरू बिना पृथ्वीमा जीवनको कल्पना पनि गर्न सकिँदैन। यिनीहरू नै सम्पूर्ण खाद्य सञ्जालको जग हुन्।
उत्पादकले ऊर्जा त बनाए, तर त्यो ऊर्जा प्रणालीमा कसरी फैलिन्छ त? यहाँ उपभोक्ता, कन्ज्युमरको भूमिका आउँछ। यिनीहरू आफ्नो खानाको लागि अरूमा निर्भर हुन्छन्। नोटमा यिनीहरूलाई तीन तहमा छुट्याइएको छ: प्राथमिक, द्वितीय र तृतीय। प्राथमिक उपभोक्ता अर्थात् शाकाहारीहरू, जसले सिधै बोट बिरुवा खान्छन्, जस्तै खरायोले घाँस खानु।
हो, र यहाँबाट ऊर्जाको प्रवाहको एउटा रोचक नियम सुरु हुन्छ। जब खरायोले घाँस खान्छ, घाँसमा भएको सबै ऊर्जा खरायोमा जाँदैन। अधिकांश ऊर्जा खरायोको शरीर सञ्चालन गर्न र तापको रूपमा खेर जान्छ। लगभग 10% मात्रै उसको शरीरको हिस्सा बन्छ। यसलाई 10%को नियम भनिन्छ।
ए, भनेपछि हरेक तहमा 90% ऊर्जा खेर जान्छ। त्यही भएर द्वितीय उपभोक्ता जस्तै स्यालले खरायो खाँदा उसले घाँसको सुरुवाती ऊर्जाको सानो अंश मात्रै पाउँछ। अनि तृतीय उपभोक्ता जस्तै बाघ वा सिंह, जो खाद्य श्रृङ्खलाको सबैभन्दा माथि हुन्छन्, उनीहरूसम्म पुग्दा त ऊर्जा निकै कम भइसकेको हुन्छ।
एकदम सही। यही 10%को नियमले गर्दा नै प्रकृतिमा खाद्य श्रृङ्खलाहरू धेरै लामा हुँदैनन्। सामान्यतया चार वा पाँच तहभन्दा बढी जाँदैनन्, किनभने माथिल्लो तहसम्म पुग्दा बाँच्नको लागि पर्याप्त ऊर्जा नै बाँकी रहँदैन। यसले हामीलाई यो पनि देखाउँछ कि प्रकृतिमा किन शाकाहारी जनावरहरूको संख्या मांसाहारी भन्दा धेरै हुन्छ, किनभने उनीहरू ऊर्जाको स्रोतको नजिक हुन्छन्।
यो त गजबको कुरा रहेछ। तर एउटा प्रश्न उठ्छ, जब यी सबै उत्पादक र उपभोक्ताहरू मर्छन्, तब के हुन्छ? उनीहरूको शरीरमा भएको ऊर्जा र पोषक तत्त्वहरूको के हुन्छ?
हो, र यही तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण तर गुमनाम नायकको प्रवेश हुन्छ, विच्छेदक, डिकम्पोजर। ब्याक्टेरिया र ढुसी जस्ता सूक्ष्मजीवहरू। यिनीहरू प्रकृतिका प्रमुख पुनर्चक्रणकर्ता हुन्, मास्टर रिसाइक्लर्स।
वाह! यदि विच्छेदकहरू नहुने हो भने हामी मरेका जीव र झरेका पातहरूको थुप्रोमा बस्नुपर्थ्यो। मैले कहिले यसरी सोचेको थिएन।
त्यो त एउटा पक्ष मात्रै भयो। त्योभन्दा पनि ठूलो समस्या के हुन्थ्यो भने ती मृत शरीरहरूमा थुनिएका नाइट्रोजन, फस्फोरस जस्ता अत्यावश्यक पोषक तत्त्वहरू कहिल्यै माटोमा फिर्ता आउँदैनथे, जसले गर्दा नयाँ बोट बिरुवाहरू उम्रिन पाउँदैनथे र पुरै प्रणाली नै ठप्प हुन्थ्यो। विच्छेदकहरूले जीवनको चक्रलाई पूरा गर्छन्। उनीहरूले मृत्युलाई फेरि जीवनमा परिणत गर्छन्।
यी नियमहरू साँच्चै विश्वव्यापी हुन् त? नोटमा दुई फरक पारिस्थितिक पद्धतिको तुलना गरिएको छ, जमिनको चौर र पानीको पोखरी। हेरौँ न त, यी नियमहरू त्यहाँ कसरी लागू हुन्छन्?
यो तुलना एकदमै रोचक छ। चौरमा उत्पादक भनेको हरियो घाँस भयो। त्यसलाई खाने प्राथमिक उपभोक्ता फट्याङ्ग्रा वा खरायो भए। उनीहरूलाई खाने द्वितीय उपभोक्ता भ्यागुतो वा स्याल भए अनि शीर्षमा सिंह वा बाज जस्ता तृतीय उपभोक्ता हुन्छन्।
अनि पोखरीमा? त्यहाँ त घाँस हुँदैन।
त्यहाँ उत्पादकको भूमिका फाइटोप्ल्याङ्क्टन र जलकुम्बी जस्ता जलीय वनस्पतिले खेल्छन्। उनीहरूलाई खाने प्राथमिक उपभोक्ता पानीमा तैरिने सूक्ष्मजीव, जुओप्ल्याङ्क्टन र चेपागाँडा हुन्छन्। त्यसपछि उनीहरूलाई खाने साना माछाहरू द्वितीय उपभोक्ता भए र ती साना माछालाई खाने ठूला माछा वा सर्प तृतीय उपभोक्ता भए।
भनेपछि खेलाडीहरू बिल्कुलै फरक छन्, तर खेलको नियम उही रहेछ: उत्पादक, उपभोक्ता, विच्छेदक र ऊर्जाको प्रवाह। तर यो सबै कुरा अलि बढी सिधा र सरल भएन र? खरायोलाई स्यालले मात्रै खान्छ वा फट्याङ्ग्रालाई भ्यागुतोले मात्रै? प्रकृति यति व्यवस्थित र अनुमानयोग्य त पक्कै छैन होला।
तपाईँले एकदमै सही ठाउँमा औँला ठड्याउनुभयो। यो खाद्य श्रृङ्खलाको अवधारणा बुझ्नको लागि त राम्रो हो, तर यो वास्तविकताको एउटा सरलीकृत चित्र मात्र हो। वास्तविक प्रकृतिमा सम्बन्धहरू धेरै जटिल र जेलिएका हुन्छन्। स्यालले खरायो मात्रै होइन, मुसा र चरा पनि खान्छ। बाजले सर्प मात्रै होइन, मुसा पनि खान्छ। यही जटिलतालाई बुझ्नको लागि हामीले खाद्य जाल वा फुड वेबको अवधारणा हेर्नुपर्छ।
खाद्य जाल अर्थात् धेरै खाद्य श्रृङ्खलाहरू मिलेर बनेको एउटा अन्तर्सम्बन्धित जाल हो, जहाँ ऊर्जाको प्रवाह एउटै सिधा बाटोमा नभई धेरैतिर छरिन्छ।
हो, र यो जटिलता नै पारिस्थितिक पद्धतिको शक्ति हो। यसले प्रणालीलाई स्थिरता र लचिलोपन, रेजिलियन्स प्रदान गर्छ। यसलाई कुनै कम्पनीको उदाहरणबाट बुझ्न सकिन्छ। यदि कुनै कम्पनीको एउटै मात्र ग्राहक छ भने त्यो ग्राहक गुमाउँदा कम्पनी नै डुब्छ। तर यदि उसका सयौं ग्राहक छन् भने एक दुईजनाले छोड्दैमा खासै फरक पर्दैन, होइन त? खाद्य जालमा जति धेरै प्रजाति र सम्बन्धहरू हुन्छन्, त्यो उति नै बलियो हुन्छ। कुनै एउटा प्रजातिमा समस्या आउँदा पनि प्रणालीले आफूलाई सम्हाल्न सक्छ। त्यसैले जैविक विविधता घट्नु भनेको त्यो प्रणालीको सुरक्षा कवच कमजोर हुनु हो।
त्यसो भए यो कसले कसलाई खान्छ भन्ने कुरा मात्र होइन, यो त जीवहरू एकअर्कासँग कसरी बस्छन् भन्ने बारे पनि हो। नोटको अर्को भागले जीवहरूबीच हुने अन्तर्क्रिया, इन्टरेक्सनको कुरा गर्छ, जसलाई प्रकृतिको सामाजिक नियम भन्न सकिन्छ। यसमा पहिलो छ पारस्परिकता, म्युचुअलिजम, जहाँ दुवैलाई फाइदा हुन्छ। जस्तै माहुरी र फूल। माहुरीले रस पाउँछ, फूलको परागसेचन हुन्छ। यो त एक किसिमको जैविक सम्झौता जस्तो भयो।
हो, बायोलोजिकल ह्यान्डसेक। यो सहविकास, को-एभोल्युसनको सुन्दर उदाहरण हो। लाखौं वर्ष लगाएर फूलहरू माहुरीलाई आकर्षित गर्न रङ्गीन र बास्नादार बने अनि माहुरीहरू पराग सङ्कलन गर्नका लागि विशेष रूपले विकसित भए। उनीहरू एकअर्का बिना अपुरा छन्।
दोस्रो सम्बन्ध अलि अनौठो छ, सहभोजिता, कमेन्सलिजम। यहाँ एकलाई फाइदा हुन्छ तर अर्कोलाई कुनै मतलबै हुँदैन, न फाइदा न नोक्सान। जस्तै वेलको शरीरमा टाँसिएर यात्रा गर्ने बार्नेकल।
हो, बार्नेकलको लागि त यो सित्तैमा संसार घुम्ने र खाने अवसर भयो। तर विशाल वेललाई आफ्नो शरीरमा केही बर्नेकल टाँसिएको पत्तै हुँदैन। यो त बसमा सित्तैमा यात्रा गरे जस्तै हो, तर बसलाई थाहा पनि छैन कि तपाईँ त्यहाँ हुनुहुन्छ। यसले देखाउँछ कि प्रकृतिमा सधैँ प्रत्यक्ष लेनदेन मात्र हुँदैन।
अब तेस्रो सम्बन्ध अलि नकारात्मक सुनिन्छ, परजीविता, प्यारासिटिजम, जहाँ एक जीव, परजीवीले अर्को जीव, आश्रयदातालाई नोक्सान पुर्याएर फाइदा लिन्छ, जस्तै मान्छेको टाउको जुम्रा वा जनावरको आन्द्राको नाम्ले जुका।
परजीविता सुन्दा अप्रिय लागे पनि यो प्रकृतिमा एकदमै सामान्य र शक्तिशाली शक्ति हो। केही परजीवीहरू त अझै एक कदम अगाडि बढेर आफ्नो आश्रयदाताको व्यवहारलाई नै नियन्त्रण गर्छन्। जस्तै एउटा ढुसी फङ्गस छ, जसले कमिलाको दिमागमा सङ्क्रमण गर्छ र त्यसलाई रुखको पातमा गएर टोक्न लगाउँछ, जहाँबाट त्यो ढुसीले आफ्नो बीजाणु फैलाउन सक्छ। यो त कुनै विज्ञान कथाको चलचित्र जस्तै सुनिन्छ, तर यो वास्तविक हो।
बापरे, यो त डरलाग्दो रहेछ। चौथो अन्तर्क्रिया हो प्रतिस्पर्धा, कम्पिटिसन, जब दुई जीव एउटै सीमित स्रोत, खाना, वासस्थान वा साथीको लागि होडबाजी गर्छन्, जस्तै एउटै शिकारको लागि चितुवा र हुन्डार बीचको लडाईँ।
प्रतिस्पर्धा विकासक्रम, एभोल्युसनको इन्जिन हो भन्दा हुन्छ। यसले जीवहरूलाई अझ कुशल, छिटो र चलाख बन्न बाध्य बनाउँछ। शिकारी र शिकारी बीच एक किसिमको कहिल्यै अन्त्य नहुने हतियारको होड चलिरहेको हुन्छ। हरिण छिटो दौडनको लागि विकसित हुन्छ अनि चितुवा पनि त्यसलाई समात्न अझ छिटो दौडनको लागि। यो प्रतिस्पर्धाले नै प्रकृतिलाई सधैँ गतिशील बनाइराख्छ।
तर यो केवल मार्ने र खाने कुरा मात्रै होइन होला, होइन?
होइन, बिल्कुल होइन। शिकारीहरूले कुनै पनि पारिस्थितिक पद्धतिमा सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छन्। उनीहरूले शाकाहारी जनावरहरूको संख्या नियन्त्रणमा राख्छन्, जसले गर्दा ती जनावरहरूले सबै घाँस र वनस्पति सखाप पार्न पाउँदैनन्। अनि प्राय शिकारीले बथानको सबैभन्दा कमजोर वा बिरामी सदस्यलाई निशाना बनाउँछन्, जसले गर्दा शिकारको प्रजाति पनि स्वस्थ र बलियो रहन्छ। यसरी हेर्दा शिकार क्रूर देखिए पनि यो पुरै प्रणालीको स्वास्थ्यको लागि आवश्यक छ।
आज हामीले एउटा सानो शब्द पारिस्थितिक पद्धतिबाट सुरु गरेर ऊर्जाको प्रवाह, जीवहरूले खेल्ने विभिन्न भूमिका र उनीहरूलाई एक आपसमा जोड्ने जटिल र कहिलेकाहीँ अनौठा सम्बन्धहरूको सञ्जालसम्मको यात्रा गर्यौं। यी हस्तलिखित नोटहरूले प्रकृतिलाई बुझ्ने एउटा निकै व्यवस्थित खाका दिएका छन्।
हो, यिनीहरूले हामीलाई प्रकृतिभित्रको व्यवस्था र नियमहरू बुझ्न मद्दत गर्छन्। तर हामीले के कुरामा ध्यान दिनुपर्छ भने यी सबै वर्गीकरण र नियमहरू हामीले प्रकृतिलाई बुझ्न बनाएका औजारहरू हुन्। वास्तविक संसारमा यी सम्बन्धहरू नोटमा लेखिए भन्दा धेरै गुणा जटिल, सूक्ष्म र गतिशील हुन्छन्।
र सायद यही जटिलताले नै प्रकृतिलाई यति सुन्दर, रहस्यमयी र सधैँ आश्चर्यले भरिपूर्ण बनाएको छ।
तर यसले एउटा रोचक प्रश्न खडा गर्छ। के प्रकृतिमा यी सीमाहरू साँच्चै यति कठोर हुन्छन्? सोच्नुहोस् त, के कुनै सम्बन्ध जुन आज एउटा जीवको लागि सहभोजिताको रूपमा सुरु भएको छ, हजारौं वर्षको अन्तरालमा त्यो बिस्तारै पारस्परिकतामा परिणत हुन सक्छ? वा वातावरणीय दबावले गर्दा त्यही सम्बन्ध परजीवितामा बदलिन सक्छ? त्यस्तो परिवर्तन ल्याउने कारक तत्त्वहरू के के हुन सक्लान्? प्रकृतिमा सम्बन्धहरू स्थिर छैनन्, तिनीहरू निरन्तर विकसित भइरहेका छन्।